विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले लागू गरेको लकडाउनको ११औं दिन पनि काठमाडौँ उपत्यका लगायत मुलुकका मुख्य सहर सुनसान छन्। सरकारले अर्को मंगलबारसम्मका लागि लकडाउनको अवधि बढाएसँगै धेरै सर्वसाधारणहरू पनि यसको पालना गरिरहेका छन्। तर पछिल्लो दिन केही स्थानमा लकडाउन उल्लङ्घन गर्नेहरूको संख्या पनि बढिरहेको छ। गत मंगलबार चैत 11 गतेदेखि लकडाउन चलिरहेको छ। यो लकडाउन 25 चैतसम्म चल्नेछ। यस्तोमा अत्यावश्यक कामबाहेक बाहिर ननिस्कन आग्रह गर्दागर्दै पनि नियम उल्लङ्घन गर्नेहरू पनि बढिरहेका छन्। लकडाउन उल्लङ्घन गर्नेहरूलाई प्रहरीले दिनौं नियन्त्रणमा लिँदै आएको छ। प्रहरीले अत्यावश्यक बाहेकका कामका लागि गाडी चलाएको पाइएमा चालकलाई फर्काएर बेलुकी मात्र गाडी छाड्ने गरेको छ। लकडाउनका कारण अहिले देशभर सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, कूटनीतिक नियोग, एम्बुलेन्स, अत्यावश्यक र जिल्ला प्रशासनबाट अनुमति लिएका गाडी मात्र चलिरहेका छन्। अरू गाडी चलाउन र अत्यावश्यक नपरी हिँडडुलमा पनि रोक लगाइएको छ। प्रहरीले घर बाहिर ननिस्कन तथा उच्च सुरक्षा सतर्कता अपनाउन आग्रह गरेको छ। यसै क्रममा सरकारले आजदेखि लकडाउन केही खुकुलो पनि बनाएको छ। त्यस्तै लकडाउनका क्रममा विपन्न परिवारलाई विभिन्न स्थानमा स्थानीय तहले राहत वितरण गर्दै आएको छ।